नमस्कार सम्पूर्णमा, हाम्रो टिम नेपालको फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण सहयोगी हृदय, हामीलाई सधैँ सपोर्ट गर्ने, माया गर्ने सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि हामी खुला मञ्चमा यतिखेर हाम्रो यो भोकमुक्त, नाङ्गो मुक्त र भेदभाव मुक्त अभियानमा चाहिँ निरन्तर खटिरहेका छौँ। यसरी निशुल्क खाना वितरण कार्यक्रम हामीले चाहिँ 14 गतेदेखि सुरु गरेको हाम्रो टिम नेपालको यो महत्त्वपूर्ण कार्यमा तपाईँहरू देश विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जसले जहाँबाट जसरी हामीलाई सेवा गरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ 14 गतेदेखि निरन्तर रूपमा यो सेवामा खटिरहेका छौँ हामी। दसैँ भर्खरै विजया दशमी सकियो, अब आउँदै गरेको दीपावली, त्यसै गरी छठ पर्वको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र तपाईँ देख्न सक्नुहुन्छ निरन्तर जब अब आज भोलि चाहिँ कम हुन्छ कि भनेर भन्दै गयो, झन् झन् भिडभाड, खाना खानेको पर्खाइमा बसेका यी मानिसहरूको चाहिँ भिडभाड अझ कम रोकिएको छैन, अझ धेरै बढ्दो क्रममा छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ पछिल्लो समय अलिकति चिसोले पनि च्यापिरहेको छ काठमाडौँमा, जाडो याम अलिकति बढ्दै गरेको बेलामा यसरी ससाना नाबालक बालबच्चाहरू लिएर, अबोध बालबालिकाहरूलाई लिएर, त्यस पछाडि वृद्ध, त्यसै गरी अपाङ्ग, त्यसै गरी महिला दिदीबहिनीहरू यो लाइनमा आएको देखेर चाहिँ अझ पनि यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी अझै अग्रसर भएर अगाडि बढिरहेका छौँ। यही विषयवस्तुमा आज पनि हामीसँग कुराकानी गर्नको लागि हाम्रा संस्थाका संस्थापक, यो हाम्रो टिम नेपालका संयोजक विमल पन्तजी हुनुहुन्छ। उहाँसँग छोटो केही कुराकानी पनि गर्नेछौँ हामी हाम्रो पेजबाट। दादा, स्वागत छ हजुरलाई।
नमस्ते। हाम्रो टिम नेपालको तर्फबाट भोकमुक्त, नाङ्गो मुक्त, भेदभाव मुक्त राष्ट्र, शिक्षा र स्वास्थ्यमा व्यापार होइन, राज्यका हरेक सेवा सुविधामा हरेक नागरिकको पहुँच र समान अधिकारको नारा लिएर अघि बढेका छौँ। समान अधिकार भनेको पनि यही हो। समान अधिकार भनेको हामीले के भने, समान अधिकार भनेको राज्यका हरेक सेवा सुविधामा हामीले समान अधिकार भन्न खोजेको यिनै भोका पेटहरूलाई यदि सरकारले नै पाल्नुपर्छ र राज्यले नै पाल्नुपर्छ र समान अधिकार हुन्छ भनेर भन्न खोजेको हामीले। र चैतको 14 गतेबाट निरन्तर निशुल्क खाना हामी वितरण गरिरहेका छौँ। हुइले दिने नहुनेले लिने, जुन अस्ति एउटा प्रधानमन्त्रीले पनि सुरुमा हुनेले दिने नहुनेले लिने भनेर हामीले अभियान सुरु गरेको, प्रधानमन्त्रीले पनि सुन्नुभएछ यो कुरा र हुनेले दिने र नहुनेले लिने भनेर प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्दाखेरि भन्नुभयो र जस हामीले सुरुमा भनेको शब्द सापटी देशको प्रधानमन्त्रीले भन्दाखेरि हामीलाई खुसी लाग्यो, तर देख्नु भएको रहेछ र हामीले खाना वितरण गरेको सुन्नुभएको रहेछ, हामीलाई खुसी लाग्यो र अझै हामी धेरै गर्नु छ।
भर्खरै विजयादशमी पनि हामीले सडकमै मनायौँ, हाम्रो घर नगएर, हाम्रो बुवा आमाको आशीर्वाद नलिएर, यी भोका पेटहरूको आशीर्वाद लिएर चाहिँ दसैँ एकदमै रमाइलो तरिकाले मनाइयो होइन। उहाँहरूसँग तपाईँले थोरै प्रतिक्रिया पनि गर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो दसैँ भन्दै हुनुहुन्थ्यो, कस्तो खालको रेस्पोन्स पाउनुभयो उहाँहरूबाट?
सुरुमै मैले भन्ने गरेको थिएँ, 7 महिना हामीले सँगै खाना खायौँ र खुवायौँ। अहिले योपालि हाम्रो घरको बाबुआमाको आशीर्वाद भन्दा पनि भोका पेटको आशीर्वाद लिने भनेर मैले भनेको थिएँ त्यो कुरा, र हाम्रो टिम नेपालले भनेको थियो त्यो कुरा। धेरै टेलिभिजनहरूले हामीले दसैँको टिकाको दिन हामीले यहाँ टिका लगाएको धेरै टेलिभिजनहरूले प्रसारण गरिदिनु भयो। सम्पूर्ण टेलिभिजन र सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अवश्य नै उहाँहरूको अभिभावकत्व एउटा हाम्रो अभिभावक सरकार हो भन्ने महसुस उहाँहरूमा हुनपर्नेमा, तर हाम्रो टिम उहाँहरूको अभिभावक हो भन्ने हिसाबले हामीले आफ्नो अभिभावकत्व निर्वाह गरेर दसैँको बेलामा टिका लगाइदिएर, दक्षिणा दिएर सँगै खाना खाइयो, सँगै टिका लगाइयो। एउटा हुने खानेलाई मात्र दसैँ होइन, नहुने व्यक्तिलाई पनि एउटा टिका लगाएर दसैँ हुनुपर्छ। र हामीले यही कुरामा समान अधिकार भनेको यही हो। चाडबाड हुने खानेको मात्र होइन, नहुने व्यक्तिको पनि चाडबाड मनाइदिनुपर्छ। हामीले लगाउने कपडादेखि लिएर, हामीले लगाउने जुत्तादेखि लिएर हामीले वर्षभरि खर्च गर्ने रकममा एउटा सामान्य परिवारमा खानपिनमा पर वर्षको 1 लाख रुपियाँ खर्च हुन्छ नि, त्यसलाई जोगाइयो भने कमसेकम 5,000 त बच्न सक्छ। एक एक मुठी जोगाइयो र एक एक लाख जोगाइयो भने 5,000 त वर्षभरि 5,000को चामल त मुठी मुठी बच्न सक्छ। त्यो चामल दिउँ अथवा त्यो रकम दिउँ, थोरै थोरै 1,000 2,000 गरेर हुनेले नहुनेलाई दिउँ।
यो किसिमको अभियान गरिदियो भने कमसेकम राष्ट्र निर्माणमा विभिन्न प्रोजेक्टमा सहज अवस्था हुन्छ। र उहाँहरूको प्रतिक्रिया दसैँको दिन खाना आउँछ कि आउँदैन भन्नुभएको थियो। दसैँको दिन त तपाईँ हामी सँगै टिका लागेर सँगै खाने भनियो र त्यो बाचा अनुसार हामीले दसैँकोमा सँगै टिका लगायौँ, सँगै खायौँ।
अब चिसो मौसम पनि बढ्दैछ होइन, यसरी साना साना कलिला अबोध बालबालिकाहरू यहाँ हुनुहुन्छ चिसोमा होइन, यसरी खानाको पर्खाइमा बस्नुहुन्छ। उहाँहरूको लागि चाहिँ हाम्रो टिम नेपालका तर्फबाट अब आगामी दिनहरूमा चाहिँ अरू केही अभियान अथवा हामी आफैले पनि निशुल्क कपडा ब्याङ्क सञ्चालन गरिरहेका छौँ होइन। यी साना अबोध बालबालिकाका लागि, यी वृद्धहरूका लागि र यी फरक क्षमता भएका व्यक्तिहरूका लागि चाहिँ हाम्रो टिम नेपालले न्यानो कपडाको व्यवस्था गर्ने अथवा के छ आगामी दिनको प्लान के छ हाम्रो?
हामीले जसरी हामीले आजभन्दा 1.5 वर्ष पहिला निःशुल्क कपडा ब्याङ्क 100 ग्रुप हामी पनि हो र 100 ग्रुपको मार्फतबाट यहाँ बिहानमा हाम्रो टिम नेपालले खाना खुवाउँछ भने बेलुकामा 100 ग्रुपले खुवाउँछ। सुरुमा हामी संयुक्त चुलो गरेरै सँगै काम गरेका थियौँ, पछि बिहान र बेलुका गऱ्यौँ र हामीले निःशुल्क कपडा ब्याङ्क हामी 100 ग्रुप हामी मिलेरै खोल्या हो, सबै हाम्रो साथीहरू हो। र यसरी गर्दा जाडो नजिकिँदै गर्दा त्यो कपडाहरू र खाद्यान्नहरू अब उत्पादन पनि छैन, रोजगारी छैन अहिले। त्यो हिसाबले हामीले कपडा कलेक्सन गरेर मेन गर्मीको समयमा त केही हुँदैन, जाडोको समयमा कुनै पनि नेपाली दाजुभाइहरू जाडोले कठाङ्ग्रिएर मर्न नपरोस् भन्ने अभियान अन्तर्गत हामीले देशका विभिन्न ठाउँहरूमा निःशुल्क कपडा वितरण गर्नेछौँ। यो चाहिँ जारी रहनेछ र थप हाम्रो बहिनीबाट।
ओके, तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो निशुल्क खाना वितरण अभियानमा तपाईँहरू सबैजनाको साथ सपोर्ट रहेको छ। आज यत्रो दिनसम्म पनि हामी निरन्तर रूपमा यसरी खानाको अभियानमा यसरी निरन्तर रूपमा खटिरहेका छौँ। यत्रो दिनसम्म हाम्रो अभियानलाई चाहिँ जारी राख्न सक्नु भनेको चाहिँ it's not a joke होइन। यति लामो समयसम्ममा यत्रो टिमले ह्यान्डल गरिरहेको छ होइन, यत्रो मानिसहरूलाई चाहिँ दैनिक रूपमा निशुल्क भोजन वितरण गर्दै आइरहेका छौँ। यो सबैजनालाई अवगत भएको कुरा नै हो। आज मलाई भन्न मन लागेको पर्सनल्ली चाहिँ it's my personal view होइन, आज हामी खाना पकाउँदै गर्दाखेरि चाहिँ केही दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरू आउनुभयो हाम्रो खाना पकाउने ठाउँमै, अनि उहाँहरूले चाहिँ हाम्रो घरको चाहिँ चुलो बल्न सकेन, हाम्रो घरमा रासन त अस्ति तपाईँहरू लिइदिनु भयो छ, तर ग्यास नभएका कारण चाहिँ हामीले पकाएर खान सकेनौँ भनेर चाहिँ उहाँहरू हाम्रो घरमै हाम्रो खाना पकाउने ठाउँमा नै आउनुभयो र हामीलाई यति खुसी लाग्यो। आज हामी हरेक ठाउँमा चाहिँ कहाँ चाहिँ जरुरत छ होला, कुन ठाउँमा गएर चाहिँ हामीले सहयोग गर्न सक्छौँ होला भनेर अन्यलमा परिरहेको अवस्था पनि हुन्छ। कहिलेकाहीँ चाहिँ वास्तविक पीडितले पायो कि पाएन भन्ने कुराहरू पनि हुन्छन् होइन। यो अवस्थामा चाहिँ वास्तविक पीडित नै हाम्रो ढोकासम्म आएर हाम्रो पाहुना बनी आएर चाहिँ त्यो सहयोग लिनु चाहियो भन्दाखेरि चाहिँ आज चाहिँ केही हदसम्म चाहिँ हुन्छ नि हाम्रो संस्थाले गरेको काम उहाँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर याद छ, हाम्रो चाहिँ ठाउँ याद भएर खोज्दै खोज्दै हामीलाई हाम्रो ढोकासम्म आइपुग्नु भयो र हामीले उहाँलाई केही ग्यास किन्नको लागि नगद हस्तान्तरण गऱ्यौँ, खाना खुवाएर पठायौँ। एकदमै खुसीसँग यति धेरै आशीर्वाद दिएर उहाँहरू फर्किनु भयो भनेपछि आज हरेक अशक्तको मनमा, हरेक वृद्धको मनमा, हरेक बालकको मनमा चाहिँ हाम्रो टिम नेपाल झुन्डिएको रहेछ। उहाँहरूलाई अप्ठ्यारो परेको घडीमा चाहिँ हामीलाई सम्झिनु हुँदो रहेछ भन्ने कुरामा पनि खुसी लाग्यो। एक हदसम्म चाहिँ कता कता कहिलेसम्म यो दिन देख्नुपर्ने, आजसम्म एउटा अपाङ्ग मैत्री कुनै बस्ने ठाउँ छैन नेपालमा, कुनै हस्पिटल छैन होइन, बिरामीहरू त्यसै लाचार भएर मरिरहेका छन्, आँखा नदेख्ने दृष्टिविहीनहरूलाई ठाउँ ठाउँमा एक्सिडेन्ट भइरहेको छ। भर्खरै अहिले काठमाडौँमा यति धेरै एक्सिडेन्ट केसहरू बढाएको छ, त्यो कारणले गर्दा पनि उहाँहरूलाई एक्लै हिँड्न यति धेरै समस्याका बावजुद पनि उहाँहरू पेट पाल्नको लागि हिँडिराख्नु भएको छ। विशेष गरी दृष्टिविहीनको हकमा चाहिँ एकदमै गाह्रो अवस्था रहेको छ। उहाँहरू न एक ठाउँबाट अर्को ठाउँ एक्लै जान सक्नुहुन्छ, न कुनै कल कारखानाहरू खुलेका छन्, न उहाँहरूले सक्ने काम गर्न सक्नुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ विशेष त धेरै गाह्रो परेको भएर चाहिँ हामीले ती अपाङ्ग र ती दृष्टिविहीनहरूका लागि चाहिँ केही गर्नुपर्छ है अब भन्ने सोच बनाएका छौँ। यसमा तपाईँहरू सबैजनाको साथ रह्यो, सपोर्ट रह्यो भने अवश्य हामीले उहाँहरूको लागि केही गर्न सक्नेछौँ। काठमाडौँको गल्ली गल्लीमा गीत गाएर बस्ने, काठमाडौँको चोक चोकमा चाहिँ गीत गाएर चाहिँ केही रकम सहयोगी मनहरूले दिएको 5-10 रुपियाँबाट चाहिँ उहाँहरूको कोठा भाडा, उहाँहरूको खाने खर्च जुटाउने ती दृष्टिविहीनहरूलाई यति धेरै समस्यामा पर्नुभएको छ। अहिले जाडो समय नजिकिँदै गर्दा चिसोमा हिँड्न गाह्रो छ। हामी केही समय थोरै बोल्दा त कति हामीलाई स्वास्थ्यमा असर पुग्छ भने दिनभरि माइकमा गाउनुहुन्छ उहाँहरू, उहाँको बाध्यता छ। अनि साँझ परेपछि त्यो खाना खाउनको लागि दिनभरि हिँडेर चोक चोकमा गल्ली गल्लीमा हिँडेर कसैको राम्रो रवैया, कसैको उहाँहरूलाई नकारात्मक उहाँ हेर्ने दृष्टिकोण नराम्रो, कसैले उहाँलाई हेला गर्ने, कसैले उहाँलाई चाहिँ डोमिनेट गरिरहेको अवस्थामा पनि आज निरन्तर रूपमा चाहिँ हामी चाहिँ खानुपर्छ, बाँच्नुपर्छ भन्ने हिसाबले उहाँहरू जुन तरिकाले आफ्नो लाइफसँग, सोसाइटीसँग फाइट गरेर चाहिँ आफ्नो लाइफ जिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामी सारथी बन्न सकौँ भन्ने कुरामा पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। उहाँहरूको लागि ल यसरी जान सक्छौँ है, दृष्टिविहीनहरूकै लागि चाहिँ हामीले यस्तो काम गर्न सक्छौँ भनेर तपाईँका केही सल्लाह सुझाव छन् भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ र प्रत्यक्ष तपाईँ हामीसँग भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने पनि टुँडिखेल खुला मञ्चमा हामी 9 देखि 10 बजेसम्म, 8 देखि 10 बजेसम्म 2 घन्टा यता हुन्छौँ भने बाँकी समय हामी अनामनगर पूर्वी गेटमा हाम्रो खाना पकाउने ठाउँ छ, त्यहाँ हुन सक्छौँ। तपाईँहरू सबैजनाको साथ रहेको छ आजसम्म देश विदेशबाट, आगामी दिनमा पनि यसरी नै रहिरहोस् भन्न चाहन्छु। निरन्तर रूपमा खाना खुवाउने यो अभियान पनि तपाईँहरू सम्पूर्ण सहयोगीदाता, तपाईँहरू देश विदेशमा रहेका धेरै ठुला हृदयरूपी मनहरू, तपाईँ सहयोगी भावना भएका सम्पूर्ण अग्रजहरू, हाम्रो दाई दिदीहरू जसले विदेशमा बसेर, विदेशी भूमिमा बसेर नेपाल र नेपालीहरूका लागि आफूले कष्ट गरेर, दुःख गरेर कमाएको आफ्नो परिवारलाई सुनौलो भविष्य देखाउन, आफ्ना बालबच्चालाई चाहिँ सुनौलो भविष्य देखाउन, शिक्षाबाट वञ्चित नगराउन विदेशीका हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पठाउनु भएको सहयोगले आज हाम्रो टिम नेपाल यो भोजन उहाँहरू समक्ष पुर्याउन हामी एउटा माध्यम बन्न सफल भएका छौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई जति धेरै धन्यवाद दिए पनि कम हुन्छ हामीले, होइन? जति धेरै तपाईँको गुणगान गाए पनि, जति धेरै तपाईँको प्रशंसा गरे पनि हामी कम हुन्छौँ। तर जति सक्छौँ, जतिन्जेल सक्छौँ, तपाईँहरू सबैजनालाई हामीले बिर्सेका छैनौँ। तपाईँहरू सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँको साथ सपोर्ट यस्तै रहिरहोस्। अझै धेरै ठुल्ठुला योजनाहरू छन् हाम्रो, अझ धेरै यस्ता दुखी पीडितहरूलाई हेर्ने योजना बनाएका छौँ। यो योजनामा हामी तपाईँहरू समक्ष कुनै दिन सेयर गर्नेछौँ। अब यो खाना वितरण काम लाई चाहिँ निरन्तरता दिँदै गर्दाखेरि अरू पनि हामीले के गर्न सक्छौँ भन्ने कुरामा पनि हामी सोचिरहेका छौँ। देशका विभिन्न ठाउँहरूमा चाहिँ कपडा ब्याङ्क खोल्नुपर्छ भन्ने अभियानका साथ हामी जाग्दैछौँ। अब धेरै युवाहरूलाई यो हाम्रो टिम नेपालले अझ धेरै यसरी फेसबुक लाइभ गरिराख्नुको कारण चाहिँ कतिजनाले के भन्नुहुन्छ भने खाना खाइराख्दाखेरि वा तपाईँहरूले भिडियो गर्दा उहाँहरूलाई कति नमजा लाग्छ होला, देखाएर किन काम गर्नुहुन्छ, नदेखाउनुहोस् न भन्नुहुन्छ। यस्तो छ, यो कुरा म तपाईँहरूलाई कसरी प्रश्न पारिदिन चाहन्छु भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि, सहयोग गर्ने सहयोगी मनहरूले चाहिँ के भन्नुहुन्छ भने नदेखाउँदा पनि हामीलाई सुख छैन, किनभने उहाँहरूले बाबा ल्याउ के अरे यस्तो भन्नुहुन्छ, के अरे सहयोग गर्नुहोस्, कसैले चाहिँ ल हुन्छ नि, हामीले त सहयोग गर्न, हामीलाई देखाउन, उहाँहरूले यो खाएको देखाउन हामीलाई पनि रहर छैन। तर जति सहयोगी दाताहरू हुनुहुन्छ देश विदेशबाट सहयोग गर्ने, उहाँहरूले पठाएको सहयोग कस्तो ठाउँमा गएको छ त, साँच्चीकै पीडितहरू समक्ष पुगेको छ कि छैन, या फिर अझ धेरै युथहरूलाई जागरण गर्नुको लागि चाहिँ अहिले हामीले लाइभ गर्दा गर्दा चाहिँ हाम्रो फेसबुक लाइभ मार्फत देखेर, मिडियाहरूमा देखेर पनि धेरै भलिन्टियर साथीहरू आएर चाहिँ ल है हामी पनि तपाईँहरूले गर्नुभएको काममा हामी पनि सपोर्ट गर्छौँ भनेर भलिन्टियरिङ गरेर चाहिँ यसरी खाना वितरण कार्यमा सहयोग गर्नुभएको छ कतिले भने, कतिले आर्थिक सहयोगको लागि पनि भिडियो देखेर आएका हौँ भन्ने हुन्छ। जानकारी यो संस्थाले चाहिँ यसरी काम गरिरहेको छ है, तपाईँहरू सबैजना जुट्न सक्नुहुन्छ। यो भनेको पवित्र मन्दिर हो, यहाँ कुनै क्याटेगोरी हुँदैन, कुनै पनि हुन्छ नि योग्यता चाहिँदैन सामाजिक काम गर्नको लागि। तपाईँले सक्ने सहयोग, तपाईँले अघि विमल दादाले भने जस्तै तपाईँको घरमा पक्कै पनि तपाईँहरू खाना बिहान साँझ खाना खानुहुन्छ, खाना खाँदाखेरि तपाईँले एक मुठी चामल छुट्याउनुहोस्, बिहान एक मुठी सुताउनुहोस्, बेलुका एक मुठी सुताउनुहोस्। त्यसै गरी एक महिनासम्म त त्यो चामल एटलिस्ट 10 जनालाई त पुग्न सक्ने चामल बन्छ नि, होइन र? त्यो सहयोग गरौँ हामीले। आज तपाईँ तरकारी किन्न जाँदै हुनुहुन्छ, 5 रुपियाँ छुट्याइदिनुहोस्, एक दिनमा 5 रुपियाँ 10 रुपियाँ छुट्याइदिनुहोस् तरकारी किन्नको लागि। एक महिनापछि आएर कति हुन्छ जम्मा भएको पैसाले तपाईँले तरकारी किनेर दिनुहोस् यस्ता भोका पेटहरूलाई, होइन? त्योबाट सहयोग एकदमै महत्त्वपूर्ण सहयोग बन्नेछ। धेरै मान्छेहरूले चाहिँ सहयोग गर्नको लागि धेरै ठुलो कामहरू चाहिन्छ, धेरै ठुलो कुरा चाहिन्छ, होइन? एकदमै आफू धनी हुनुपर्छ, आफू चाहिँ हो, आफू पनि केही हदसम्म एबल त हुनु पर्यो उहाँहरूसम्म पुग्नको लागि। तर सहयोग भन्ने कुरा चाहिँ कुनै क्याटेगोरी राखेर, कुनै योग्यता राखेर, कुनै पदमा रहेर मात्र गर्नुपर्छ, होइन? संस्थाको ठुलो मान्छेले गर्नुपर्छ या फिर सानो मान्छेले गर्नुपर्छ, यो काम यसले गर्ने हो भनेर कुनै भेदभाव नराखी तपाईँहरूले निरन्तर रूपमा आफ्नो स्वच्छ मनले, सामाजिक काम भनेको चाहिँ दिमागले भन्दा पनि मनले गर्ने काम हो। मनले गर्नुभयो भने हरेक कुराहरू चाहिँ सम्भव छ। सामाजिक काम गर्नको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ हृदय चाहिन्छ, तपाईँको सहयोगी भावना भएको मन चाहिन्छ, अरूको दुःखलाई बुझ्न सक्ने तपाईँको मानसपटल चाहिन्छ, तपाईँको मन चाहिन्छ, तपाईँका समस्याहरू देख्ने तपाईँका हुन्छ नि एकदमै निस्वार्थ आँखाहरू चाहिन्छ। त्यसको लागि चाहिँ हामी फेरि पनि निरन्तर रूपमा यसरी काम गरिरहेको हुँदाखेरि हाम्रो लक्ष्मण के अरे एलएसजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्ते सम्पूर्णमा, म फेरि उपस्थित भएको छु एलएस धामी। र आजको खानालाई विशेष गरेर हामीलाई इजरायलमा बस्नुहुने कविता मनकी धनी कविता पौडेलजीले आफ्नो बुवाको श्राद्ध एउटा पुण्यतिथिको अवसरबाट हामीलाई सहयोग गर्नुभएको छ।
हेलो, म लाइभ गरिरहेको छु, क्लबमा छु, एकैछिनमा कल गर्छु है।
उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यसरी नै उहाँलाई खाना पुगोस्, दिन पुगोस् भन्न पनि चाहन्छौँ। र हामीलाई आज इजरायलमा बसेर पनि नेपाली दिनदुखी गरिबहरूलाई यसरी गरेको सेवा देखेर हामी हृदयदेखि नै हाम्रो टिम नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, तपाईँहरूले आज यो मलाई थाहा थिएन, अलिकति जानकारी भएन। आजको खाना वितरण गर्नुहुने इजरायलमा बसेर चाहिँ हाम्रो टिम नेपाललाई सहयोग गर्नुहुने तपाईँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सहयोग हृदय यसरी नै बढ्दै जाओस्। आगामी दिनमा पनि तपाईँका भावनाहरू, मैले अघि पनि भने, सामाजिक काम भनेको चाहिँ नितान्त मनले गर्ने काम हो। तपाईँको मन सफा छ, तपाईँको आँखाले यी मानिसहरूलाई देख्छन्, तपाईँका हुन्छ नि भावना चाहिँ यिनीहरूसँग मिल्छन् भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नको लागि मैले अघि नै भनिसकेँ, कुनै क्याटेगोरीको जरुरत हुँदैन। तपाईँहरूले जसरी जहाँबाट चाह्यो त्यहीँबाट यसरी सहयोग गर्न सक्नुहुन्छ। यसरी ससाना नानी बाबुहरूले चाहिँ खाना खुवाइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। चिसो समय नजिकै छ, न खुट्टामा चप्पल छ, न जुत्ता छ, होइन, न न्यानो कपडा छ। यो समयमा अत्यन्तै कठिन अवस्थामा चाहिँ हामीले उहाँहरूलाई खाना खुवाइरहेका छौँ। अबको आगामी दिनमा चाहिँ हाम्रो कपडा ब्याङ्कबाट चाहिँ, निःशुल्क कपडा ब्याङ्कबाट चाहिँ जाडोको समय नजिकै छ, अलिकति कपडा कलेक्सन भयो भने चाहिँ हामीले उहाँहरूलाई ल्याएर दिनेछौँ। तपाईँको घरमा ससाना नानी बाबुहरूका चाहिँ काम नलाग्ने अथवा तपाईँहरूले बच्चाहरूलाई नलगाइदिएका कपडाहरू छन् भने चाहिँ तपाईँले हाम्रो कपडा ब्याङ्कमा ल्याएर छोडिदिन सक्नुहुनेछ। उहाँहरूलाई चाहिँ तपाईँ यो कपडा दिनेछौँ हामीले, होइन? यसरी निःशुल्क कपडा वितरण गरिराख्दाखेरि चाहिँ उहाँहरूलाई न्यानोबाट हामीले जाडोकोबाट कठाङ्ग्रिएर मर्नबाट चाहिँ बचाउनेछौँ, होइन? जाडोबाट कसैको शरीर पनि नाङ्गो नहोस्, यो चिसो समयमा चाहिँ कोही पनि कपडा बिना चाहिँ बस्नु नपरोस् भन्ने हाम्रो अभियानमा तपाईँहरू सबैजनाको साथ रहोस्। अब चाँडै नै निःशुल्क कपडा ब्याङ्क हामीले हाम्रो भात पकाउने ठाउँ जहाँ चाहिँ हामी खाना पकाउँछौँ त्यही नै सञ्चालन गरिरहेका छौँ, भइरहेको पनि छ, कतिले आएर दिनु पनि भएको छ। र तपाईँहरू जसले जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुका साथै तपाईँको घरमा काम नलाग्ने कपडाहरू छन्, लत्ता कपडा, ठुलो मान्छेका बच्चाका कपडाहरू छन् जो चाहिँ एक्स्ट्रा छन्, तपाईँले त्यो युज गर्नुहुन्न भने चाहिँ त्यो कपडा चाहिँ धोएर चाहिँ तपाईँले हामीलाई दिन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हाम्रो पेजमा मेसेज गर्न छोड्न सक्नुहुनेछ। त्यो कपडाहरू चाहिँ हामीले नितान्त यी साना बालबालिकाहरू, यी हुन्छ नि सडक पेटीमा बसेका सडक मानिस जो बेसहारा हुनुहुन्छ, परिवारबाट टाढा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो कपडाहरू दिनेछौँ भन्न चाहन्छु। र आजको हाम्रो खाना वितरण कार्य पनि लगभग सकिएको छ। यसरी नै दिनदिनै हामी निरन्तर रूपमा सेवामा खटेको जानकारी तपाईँहरूलाई दिइरहेका छौँ र आगामी दिनमा पनि दिनेछौँ भन्दै म लाइभबाट छुटिन्छु। नमस्कार।